साथी हो, बर्बाद भयो बिहान बिहान ट्र्याक्टरको एक्सिडेन्ट। यता घर नजिकै सिमेन्ट चाहियो भनेर। साथी हो, बर्बाद भयो बिहान बिहान ट्र्याक्टरको एक्सिडेन्ट। यता घर नजिकै सिमेन्ट चाहियो भनेर कस्टमरले डिमान्ड गर्नुभयो। हाम्रो ड्राइभर चाहिँ आउँदै आएन, सागर चाहिँ कता हरायो हरायो। 8 बजे आउनु पर्ने, 9:30 भयो, आउँदै आउँदैन। घर पाहुना आएर खाना पकाउन ढिलो भयो भनेर। अनि कस्टमरले नन स्टप फोन गर्यो कि चाहियो कि चाहियो, सिमेन्ट चाँडै चाहियो भन्यो। ल कैलाश केटो अलिअलि चलाउन जानेछ के अरे, सिमेन्ट लोड गरेर तिमीले चलाएर पुऱ्याइदेऊ भन्यो। ल ल दाइ भनेर केटो त निस्कियो। जाँदा जाँदै ठुलो बस आएछ घुम्तीनिर। अनि त्यो बसबाट बचाउँदै अलिकति कुनामा च्याप्दाखेरि चाहिँ सिधै कुलोमा हाल्दैछ क्या, बर्बाद। अब त्यहाँ सामान पुऱ्याउन जाने, सामान त त्यस्तै हो, ट्र्याक्टरै फसिगयो। अनि एकछिनपछि त सागर पनि टुप्लुक्क आइपुग्यो। अब के गर्ने होला, कसो गर्ने होला, चलाएर झिक्न खोजेको निस्किएन। अनि डोजरलाई फोन गरेँ, गोरे दाईलाई फोन गरेर डोजर मिलाइदिनु भनेर बद्रीको डोजरलाई फोन गरेको, उहाँ विजयपुर गइसकेछ, आउने भएन। अनि त्यही नजिकैको एउटा अर्को डोजर थियो, त्यो अङ्कललाई नि भनेको, त्यो पनि गइसक्यो बाबु, काममा गइसक्यो, अहिले आउँदैन भन्यो। ल खत्तम, बर्बाद भयो भनेर सोचेँ है। अनि यस्तो आइडिया आयो, पछाडिको लोड झिक्दियो, लोड सामान झिक्दियो भने त निस्किन्छ होला ट्र्याक्टर भनेर। अनि सिमेन्ट झिक्न लायो, झ्याम कि झ्याम सिमेन्ट झिक्यो, 21 बोरा थियो, 1000 किलो 1 टन जति चाहिँ लोड निस्केपछि त फत्तै निस्किगयो ट्र्याक्टर त त्यस्तो तल के अरे कुलोबाट नि। बल्ल आनन्दको सास लियौँ र उता कस्टमरको घरमा गएर चाहिँ यस्तो यस्तो भएर ट्र्याक्टर फसेर ढिलो भएको, सरी है भनेर अनि पुऱ्याइदेऊ भनेर पुऱ्याइदियो।
2000 years later.
मेरी आमैले जिम जानु अघि चाहिँ भात खाने, भात खाएर जान्छ कि के गरेर जान्छ भन्नुभएको छ। जिम जानु अघि भात खाएर जाने रे। म चाहिँ अब यसो जिम सिमतिर जान लाग्छु। आज परेछ, 7 बज्यो। एक्स्ट्रा टी सर्ट सिसर्ट लानु पर्ने हुन्छ होइन। के हो यार, थोपडै देखिन्न अब यो उल्टो गरेर गर्दाखेरि बल्ल देखिएछ फुल थोपडा। अगाडि ऐना छ क्या, त्यही भएर। ल हिँडौँ त नि। हर घडी बदल रही है धूप जिन्दगी।
बंद करो, हाथ जोड़ के मैं।
उता हो ड्याड के हेर्दैछ? ओइ, के हो? मस्त बसेछस् त। मादल जस्तो झोला लानु पर्छ। यहाँ चाहिँ जुत्ता, टी सर्ट होइन, एउटा झारन जस्तो त्यो पसिना आउँछ भनेर पुस्नु पर्ने। फेरि हेलमेट ल्याउन बिर्सियो, फेरि जानुपर्ने भयो भित्र। अन्त यो आभोकाडोको रुख कत्रो भएको, ओहो, यो वर्ष झन् खत्रै फल्छ क्या हो। के भएको हो यार, यहाँ चाहिँ हेलमेट झिकेर फेरि भित्र हेलमेट लिन गइरहेको छ यार। के भएको आजकल? के यो माया हो? के तन्केको जस्तो नि त, के तन्केको जस्तो नि बाबु मोहनी। के हो? ब्राउनीले यो चप्पल सबै चुडालिदिने भएर लुकाएर राखेको थियो कि, उता लुकाउनै पर्ने। कतिवटा चुडाल्यो चुडाल्यो। फेरि पछि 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 आउनुपर्छ तँलाई। ए, तँलाई किक दिउँ तँलाई, साइड किक। यो बाइक स्टार्ट गर्नु पर्यो 2 मिनट जति इन्जिन तताउनलाई। आज यो चलाएको थिएन, स्कुटर र त्यो रातो बाइक चलाएको थियो। यो चाहिँ 2000को है, अहिले 2024 भइसक्यो, 2000को स्कुटी हो यो, भनेपछि 24 वर्ष भइसक्यो, अझ पनि चल्छ। यो चाहिँ ओरिजिनल पिस हो क्या, हिरो र हन्डा मिलेर बनाएको, अहिलेसम्म कुदिरहेको छ यार। मकैहरू नि फल्न लागिसकेछ। उता कुनातिर चाहिँ ड्रागन फ्रुट र बेलौतीको बिरुवाहरू पनि छ। अझ मम्मीको यो अलिअलि खोर्सानीको रुखहरू, अङ्गुर पनि फल्यो भन्थ्यो ग्रिन हाउसभित्र। त्यो गेडावाला अङ्गुर रहेछ क्या, खानै मिठो नहुने, अमिलो अमिलो। ऊ त्यो पनि आभोकाडोकै रुख हो फेरि। कति खाने आभोकाडो नि? ल बाहिर झिक्यो, इन्जिन नि ततायो। एकचोटि यसको के भएको भन्नु न। भर्खर भर्खर नयाँ नयाँ लिएको है, स्टार्ट गऱ्यो, गियरमा हाल्यो, कुदाउन लाग्छु, स्टार्ट अफ भइहाल्छ है। गियरमा हाल्यो, फेरि ट्राई गऱ्यो, स्टार्ट अफ भइहाल्छ। के भयो नयाँ बाइक पनि भनेर सोचेँ। 5-10 मिनटसम्म ट्राई गरेँ क्या, लास्टमा त स्टार्ट त हुने रहेछ, तर यो स्ट्यान्ड माथि गरेन भने चाहिँ बाइक आफै अफ भइजाने रहेछ क्या।
स्ट्यान्ड माथि गर्नुपर्ने रहेछ। हिँडौँ त नि। बिच बिच बाटोमा खनेर बिजोग, पानीको लागि होला त्यही पनि। ल साथी, यो जिम पनि आइयो। उहाँ हाम्रो झर्ना बहिनी। हजुर, यो चाहिँ हाम्रो भित्र जिमको आमा हल्ला सुन्नु त, हल्ला खल्ला। यो चाहिँ हाम्रो जिमको टुर। सङ्घर्ष जारी छ साथी हो, सङ्घर्ष। गुड फ्राइडेमा नि यो पानी परेको बेलामा नि इन्जोय गर्नुको साटो हाम्रो सङ्घर्ष जारी छ। ऊ साथीहरू पनि उता ऊ पेलिरहेको छ, डम्बेल सम्बेल उठाउँदै। आफ्नो नि यहाँ आज चिकन लेग पिसको पालो छ, लेग्स ठटाउँदैछु। अब एक्सर्साइज देखाए बोर हुनु होला, यहाँ अलिअलि यो भ्यू स्यु हेर्नु, यति नै हो। ओए, उता स्पाइडरम्यान, हाम्रो जिमको स्पाइडरम्यान। पाउँछौ, पाउँछौ। Happy birthday to you. ल हे बर्थडे हाम्रो।
झिझिर खै।
Happy birthday to you.
Happy birthday
to you. Happy birthday to you. Yes, Jenisa. Yes.
भन न।
Happy birthday to you.
35 पुगेर 36 लाग्यो। 16 वर्ष भयो भैया। अब नागरिकता निकाल्ने होला नि। 18 पुरा भयो, अब नागरिकता निकाल्ने होला नि।
16 वर्ष कति हो? दुनियाँको आँखा लाग्ला। ल, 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 खाम, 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 खाम। आम्मामा, खाम।
गर्नु न, बुजुर्ग मान्छेले चाहिँ पहिला गर्नु पर्छ। एज अनुसारको रेस्पेक्ट हुनु पऱ्यो नि त। 35 वर्षकोले आशीर्वाद दिए पनि लाग्छ, 30 वर्षभन्दा माथि बोलेको मान्छेले।
मलाई थाहा भयो मेरो असली एज 35 लागेर 36 भइसक्यो म।
हुन्छ, thank you. अरे मिठो रहेछ त केक यार।
मैले राख नि त।
ल।
मैले त खाएँ, धेरै खाएँ।
आम्मा,
ल मेरो भाइ खाइ।
ए, जेनिसाको क्याक्टस नि ह्याप्पी बर्थडे टु you भने। हेलो, जेन्साको गुडिया हो। ए, जेन्सा त केक खाँदैछ। ए। गोरे दाइ आफ्नो दाइको छोरा र छोरीसँग कुरा गरेको अरे क्या।
वाउ, कति धेरै। आज खानुभयो, केक खानुभयो मिचेलले? ओ, ल, खानुहोस् न, खानुहोस्। धेरै खाएर आउनु है।
साथी हो, म त भ्याएर यसरी पल्टिँदैछु। ऊ साथीहरू निस्केछैनन्, उहाँ ऊ फोन चलाउँदै बस्दैछु पल्टिँदै।
है, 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 है। So please, sarapakara, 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 sarapaka,